हरे कृष्ण, श्रील प्रभुपादजीको जय होस्। अब हजुरहरूले यो पहिला लेसन तेरेखेता सिक्नुभयो होला, अझै सिक्दैछन् होला हैन। यो चाहिँ as a kind of daily regular sadhana practice गर्नु हैन। साधना कार्डमा लेख्नु, गाह्रो भयो भने मोबाइलमा अलार्म के भन्छ स्टप वाच लगाएर सिक्नु, कपीमा सधैँ लेखिराख्नु हैन। आफ्नो प्रगतिलाई जहिले पनि चेक गरिराख्नु हैन। त्यो सँगसँगै त्यस पछाडि हामीसँग अर्को दुईटा नम्बर मन्त्र दिएको छ, तेरेखेता तेरेखेता तेरे तेरे तेरेखेता। अब आजको तेस्रो नम्बरको मन्त्र म दिँदैछु हैन। त्यो चाहिँ अलिकति नयाँपन छ हैन। यो कुरा एकदमै ध्यानले सिक्नुपर्छ अनि यो कीर्तनमा पनि युज गर्नु मिल्छ यदि युज गर्न सक्यो भने हैन। त्यसको यहाँ मैले डिस्क्रिप्सन बक्समा पनि लेखिदिएको छु। मन्त्र हो ती खी ता खी तेरेखेता खेता ता खी तेरेखेता। यो चाहिँ पहिला कपीमा लेख्नु अनि यसको चाहिँ मन्त्रलाई याद गर्नु अनि यसको बोल वा बिटलाई पनि याद गर्नु हैन। अनि त्यस पछाडि नहेरिकन बजाउनेलाई ट्राई गर्नु हैन। अब एउटा एउटा बिट लेखिदिन्छु हैन। ती खी ता खी तेरेखेता खेता ता खी खेता ताखीमा चाहिँ अलिकति रिभर्स भन्छ हामीले त्यसलाई हैन। यो चाहिँ फर्स्ट नयाँ कन्सेप्ट हो हैन। तेरेखेताको अपोजिट भन्छ हामी त्यसलाई। त्यो चाहिँ एउटा सिक्न ट्राई गर्नु हैन। अलिक कन्फ्युजिङ लाग्न सक्ला हैन। एउटा एउटा गरेर म भन्छु है। ती भनेको चाहिँ जस्तै तेरेखेतामा बजाउँछ ते हैन, जस्तै तेरेखेतामा हामीले बजाउँछ ते, त्यसलाई चाहिँ ती भनेर भनिन्छ। भन्ने बेला एउटा अनि यो बजाउने बेला यो अर्कै हुन्छ है। यसमा प्रोनाउन्सिएसन मृदङ्गमा त्यस्तो हुन्छ। ती भनेको देख्छ हो, ती भनेको तेरेखेताको ते भयो हैन। ती ते ती भइहाल्यो हैन। ती खी भने खी भनेको खे हो, खी खे ख भनेको ख खे हैन, सबै एउटै हो हैन। ती खी खी ती खी नत्र ते ते खे भने जस्तै पनि हुन्छ हैन। ती खी ती खी ती खी। त्यस पछाडि फेरि ता खी ती खी ता। अब तामा बजाउँदाखेरि पनि यसरी नै ता बजाइदिने, यसको ओपन तेको ऐको हामीले अघि यो क्लोज थियो, अब यसलाई नै ओपन ता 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 ती खी ता ती खी ता हैन। यो पहिला तिनटाले याद गर्नु। ती खी ता गाह्रो छैन होला है। ती खी ता ती खी ता। अब यो तिनटा सिकेपछि ती खी ता खी, खी भनेको अघिको यही सेम रिपिट गर्ने हो। फेरि यसलाई नि ती खी ता खी हैन। अब यो चारवटालाई याद गर्नु। ती खी ता खी ती खी ता खी ती खी ता खी। अब तेरेखेता सजिलै छ। ती खी ता खी। अब तेरेखेता तेरेखेता तेरेखेता। अब यो सबै चारवटा र चारवटालाई याद गर्नु अनि बजाउनु। ती खी ता खी तेरेखेता ती खी ता खी तेरेखेता ती खी ता खी तेरेखेता। यतिसम्म सजिलो छ। अब अलिकति रिभर्स पार्ट आउँछ हैन, उल्टो अपोजिट। ती खी ता खी तेरेखेता खेता। अब यहाँ खे भनेको यो भइहाल्यो हैन, यो दोस्रो भाग है, खे भइहाल्यो खेता। अब खास गरी अहिलेको सुरु भने अनुसार त ता यो हुनुपर्ने हो, तर यो दोस्रो भागमा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ खेता भन्दाखेरि चाहिँ रे बजाउँछ। अब यसमा अलिकति कन्फ्युज हुन सक्ला हैन, तर प्र्याक्टिस गर्नुपर्छ। यो दोस्रो भागमा चाहिँ तिखी ताकी तेरेखेता खेता ता, यो दोस्रो तामा चाहिँ हामीले यो औँला युज गर्छ खेता हैन, खेता यहाँ खेता हैन। यो अब यो प्र्याक्टिस गर्नुपर्छ हैन बिस्तारै। खेता अनि फेरि ताखी खेता हैन, खेता पछि ताखी भनेको चाहिँ अब यसमा चाहिँ सबै सेम हुन्छ। खेता ता खी तेरेखेता हैन। हामीले खालि अब हामीले अहिलेसम्म तेरेखेता यसरी बजाएछ, अब उल्टो यहाँबाट यसरी आउँछ है। खे खे खेता ता खी खेता ता खी। अब यसलाई चाहिँ उल्टो तेरेखेता हामी सुरुमा बजाएको भन्दा ओपोजिट खेता ता खी तेरे खे।
सुरुको पहिलाको भाग सिक्नु, टिकि ता खि तेरेखेता, सजिलो छ। अनि त्यसपछि अर्को दोस्रो भाग खे ता ता खि तेरेखेता है। यो दोस्रो भाग चाहिँ एकदमै मजाले सिक्नुपर्छ। खे ता ता खि तेरेखेता, रिभर्स, खे ता ता खि तेरेखेता, खे ता खे ता ता खि तेरेखेता। अब यसलाई कम्बाइन गर्नु सबैलाई,